हामीले चाहिँ खाजा खाइसक्यौँ होइन। अब यहाँनिर बहिनी चाहिँ पानीपुरी बनाउँछ, खै पानीपुरी बनाउनु मान्छे पानीपुरी बनाउँदैछ है। हामी चाहिँ अब सरर नन्द भाउजू चाहिँ बारीतिर
बारीमा चिलाउँछ, बारीमा सर्ट लाएन भने गाई हो, मकै बारीमा पासिन्छ।
मकै बारीमा यहाँ अब सुरु चाहिँ चटेलाबाट गर्दै हुनुहुन्छ भाउजूले।
सर्ट लाउनु पर्छ चटेलाबाट।
यहाँ चटेला छ अरे यहाँ।
चटेला हेर्नुहोस् गाइस, हाम्रो घरमा किरा लाग्दैछ।
ए ए भाउजू देखाइदिनु त चटेला। ए ए यहाँ चटेला।
यहाँ चाहिँ राम्रो छ, यो किरा लागेछ हेर्नुहोस् है। हाम्रोमा यहाँनिर प्रेसरको दबाई पनि छ, सम्पर्क गर्नु होला।
त्यो चाहिँ प्रेसरको दबाई हो यो चाहिँ।
हजुर, हाई प्रेसरको।
ए
चटेला यहाँ टन्नै फलेको छ, कता कता हो आँखा पनि देख्न
खोज्दै हुन्छ। ए तिमीहरू चिलाउँछ बहिनी, यता चिलाउँछ। यो कसको कुकुर हो? हाम्रो चाहिँ कुन हो कुकुर?
होइन, हाम्रो
त्यो हाम्रो थियो नि एउटा, कहाँ गयो त्यो चाहिँ?
कहाँ फल्छ होला, कागती फल्दैछ।
अमिलो यहाँ फलिरहेछ यस्तो मजाले।
हाम्रो चाहिँ यहाँ झार मर्ने दबाई लगाएको छैनौँ, झारी भइरहेछ, ल्याउनु चाहिँ ल्याएको छौँ तर झार
ए ए गाइजहरू यहाँनिर चटेलाहरू माथि माथि। यो चाहिँ बाख्राको घाँस खस्रे। ए कागती त यहाँ कति रहेछ रहेछ।
चटेला त खोयो हौ अस्ति टिपेर देखिँदैन कि कता कता ऊ त्यता ऊ पाकिरहेछ, कता कता पाकेको हुन्छ क्या माथि माथि।
चटेला त छैन होला। खै गाइज म पनि खोज्छु ल, भेट्टाएर चाहिँ तपाईँहरूलाई देखाउनु पर्यो।
यहाँ माथि उहाँ माथि कहाँ पनि देखेको थिएँ, त्यही हो कि अर्को देखेको थिएँ उहाँ मुनि चुटाउनु
मैले एउटा भेट्टाएँ यहाँनिर। तल चुट्छ कि माथि चुट्छ हौ? यहाँ मुनि चुटाउने रहेछ। इस भेट्टाएँ भने दामी चटेला यही होला।
यहाँ कहाँ पनि देखेको थिएँ उताबाट, कि त्यही हो? खोइ त्यही हो कि आँखा
चारवटा त भयो है।
यता पनि छ,
पनि टिप्दै हुन्छ यहीँ।
तल पनि फल्दैछ भेन्डी।
भन्दै थियो भन्छ अनि अस्ति बुवाले पनि भनेको होइन।
यो चाहिँ खाने कचु है, यो चाहिँ माछासँग मजाले खाँदो रहेछ।
त्यो आमाले हेटौडाबाट ल्याइदिनु।
चिलाउँदा ए चिलाउँदैन, कोक्याउँदैन नि, नकोक्याउने।
अमिलो हाल्दा कोकाउँदैन
अमिलो नहाल्दा नि कोक्नु हुँदैन।
यो
हाम्रो बारीमा चाहिँ खेतै खेतमा सबै घाँसै घाँस, गाईले दामी खाने घाँस उम्रेको छ है। हजुरहरूलाई चाहिन्छ भने आउनु होला, यहाँ घाँस काटेर लानु होला। यहाँ कस्तो दामी घाँस हेर्नु त है।
बर्खामा झारी मात्रै हुन्छ क्या।
कस्तो पिरो थियो हौ खोर्सानी, मिठो पनि पिरो पनि।
टिप्यो बुनुले अनि तर उयो हुँदैछ, ऊ झर्दैछ, किराले खाएर होला।
खरानी लगाइदिनु नि।
यो भेन्डी त नि काँडे खालको पो रहेछ हौ, काँडे भेन्डी पनि हुँदो रहेछ।
यो चाहिँ के जेन्डिसको औषधि, हामी पहिला सानोमा चस्मा बनाएर लगाउँथ्यौँ।
जेन्डिसको औषधि
यहाँ त अस्ति नै त हामीले खोज्दा पनि नभेटाएको त, यहाँ कसरी पलायो?
दाजुले अस्ति ल्याएर फालेको।
ए यत्तिकै फाल्नु बित्तिकै पलाउँछ यो चाहिँ आफै रुखमा।
अनि
चाउमिन भन्थ्यौँ हामी त। यहाँ चाहिँ हाम्रो सुँगुरको खोर भाउजूको
सबै झारी भइरहेछ हौ यहाँ। एउटा सुँगुर आज ढलिहाल्यो।
आज सुँगुर ढलो। यहाँ दुईवटा अबे कत्रो कत्रो भएछ त अनि।
त्यो बुच्चा यो हुने अस्ति खसी पाएँ,
ए कति ठुलो हौ नि, एक महिनामा यत्रो।
एक महिना त भयो ल्याएको।
यिनीहरू त चारो त दबाएकै खाँदो रहेछ है।
खतरा खान्छ, कस्तो मजाले छप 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 खान्छ, चारो खाएको हेरिराख्नु मन लाग्छ। कुनै सुँगुर त चारो छ काट्नु पनि झारी भयो।
यहाँ पनि रहेछ त माने। अनि
भेन्डी फल्दैछ,
यो भिन्डी कस्तो दामी भएछ। अब बर्खामा त यो त कति काम दिन्छ भाउजू।
भेन्डी फल् सब्जी अब यसपालि अलिक किन्नु पर्दैन, अलिक
ए घाँसै घाँस छ हौ गाईहरू हाम्रोमा त, जङ्गल जङ्गल।
जङ्गल भएर मकैबारीले मकैबारी गरम गरमले
मकै त आमा कत्रो कत्रो अस्ति नै हामीले रोपेको मकै यत्रो यत्रो भएछ। यतातिर पनि छ है, म चाहिँ यतातिर पसिगएँ गाईहरू। भाउजू यहाँनिर हामीले के पो रोपेको त उम्रेन रहेछ त एउटा त।
उम्रेको थियो त उयो भोटमा
भट खाजा धेरै खाइएछ।
हजुर,
भटमास उम्रेको खोइ त नि। ए
त्यहाँ भित्रभित्र छ, झुप्पा झुप्पा छ भोटमा।
उम्रेको रहेछ त यो भटमास फर्सी। आमा हाम्रो काम त देखिएछ त अनि खतरा।
फुपू भन्दै भाउजू भएर गरेको त बारी डमडम भनेर यहाँ मुन्टा खान आउनु होला।
तिनजना यहाँ भाउजूले टिप्दै हुन्छ, यहाँनिर म पनि टिप्छु। यसको अनि भाउजू उयो छैन त अनि गट्टा चाहिँ
त्यहाँ गटा एउटा छ, टिपेर पठाइदिन्छु। ऊ त्यहाँ माथिको मात्रै अडेको छ भुइँको, त्यो पनि
भुइँको। अनि यता चाहिँ फलेन।
खै फलेकै छैन।
ए
भोटमास त अस्ति कोसा लाग्दै गरेको देख्दै थिएँ त छैन फेरि।
किराले खायो होला। तर उनीहरू गट्टा त कति लाग्दै रहेछ त।
लाग्दै झर्दै गर्छ, अडिँदैन।
ए
किराले होला नि, किरा मर्ने दबाई हान्नुपर्ने छ। कति लाग्छ कि त्यहाँ माथि पनि यत्रो यत्रो हुन्छ अनि पुरा।
कति रहेछ नि यो त, फेरि पलाएछ त खस्रे त।
बर्खामा त्यस्तै हो घाँस त।
आमामा घाँस ल यो आलीमा यो जुन दिदीले भेटाउनु हो भने काटेर अहिले मकै
दिदीले बाख्रै पाल्नु भएको छैन अरे कहिले।
पहिला खसी पालेको बेला नि भेटाउनु हो भने त।
मकै कताको काट्यौँ? उताको
लोकल लोकल कुन हो?
लोकल हो यताको।
यताको लोकल, यताको चाहिँ लु यो चाहिँ हाइब्रिड, यो लोकल।
बाजा पैसा
लोकल पनि हेर्नु न कत्रो कत्रो हौ बोट पनि, आमामामा 7 फिटको छ।
सुँगुरको मलले हामी मल हालेको छैनौँ नि गाईमा, सुँगुरको मल मात्रै हो, मल अरू केही पनि प्रयोग गरेको छैनौँ।
ऊ भनिदिनु यता फर्केर।
यो पनि सुँगुरको मलले
ल अर्ग्यानिक है, हाम्रोमा चाहिँ अर्ग्यानिक, एकदम अर्ग्यानिक।
एकदम। सुँगुर सब्जी फलाएर खानु होला। मकै पनि हाम्रो यो सुँगुरको मलले यस्तो राम्रो भएको।
7-8 फिटको रहेछ हौ। अथवा अब म चाहिँ मकै भाँच्नु पर्यो होइन। भाउजू यो लोकलको चाहिँ बिउ पनि राख्नु है,
ल
भाँच्दा हुन्छ यसरी?
हुन्छ।
छिपेको छ कि
कलिलो कलिलो लाने कि छिप्पेकै उसिनेर खानलाई नि।
कलिलो? आमामा इस मकै
उता त अब फुपू भन्दैछ सन्ध्याले।
मच्छरले हजुर यतिले टन्नै हुन्छ, धेर पनि हुन्छ। माथि पनि दिन्छु कि गौरा दिदीलाई, अनि पुग्छ यतिले ठिक्क।
मुन्टा मुन्टा उता। अब भेन्डी भोलि पर्सि अलिक फलेपछि दाजुलाई पठाइदिन्छु कि म पनि भ्याएर।
एक एकवटा हेर्नु, एक एकवटा चाना इचाना।
यहाँ पनि छ है
अनि म खाएँ भने दुईवटा, अनि अरू त दिदी एउटा भेना एउटा।
बुवा त दाँतले सक्ने
मकै टिपेर निस्कियो है, सबै मछली टोको।
घारीबाट मच्छर कति। ल मकै त
गाह्रो छ हौ, काम गरेर खानु गाह्रो रहेछ साथीहरू।
गाउँघरमा गाह्रो।
अब हामी उताको साइड, यो उताको साइड हामी गएर आयौँ। अब यो साइडमा हामी टिप्दैछौँ।
यहाँ खुर्सानी
इस यहाँ पनि मुन्टै टिप्दै हुन्छ भाउजूले। यहाँनिर चाहिँ एक ठाउँमा चाहिँ यहाँनिर भाउजू देखाइदिनु त मेहनतको फल।
फर्सी छ एउटा फल, फर्सी फलेको छ। यहाँ बहिनीहरूकै लागि भनेर राखिदिएको हामीले।
ए
यो एउटा मात्रै फलेको छ, अरू चाहिँ गट्टा लाग्दै कुहियो।
अनि कुयो अरे, अनि भाउजूले यहाँ राखिदिनु भएको। अब कसरी लानु?
हेर्नुहोस् गाई चाहिँ
यताबाट आउनु, यताबाट, यताबाट।
कस्तो दामी भएको छ, घरमा फलेको यो अर्ग्यानिक मल सल नहालिकन।
वा अर्ग्यानिक फर्सी। ए गट्टा चाहिँ थुप्रै लाग्दो रहेछ नि त।
तर पुरा घारी भएको छ कि यहाँ पनि लाग्दैछ गट्टा चाहिँ कुहिँदै झर्दैछ।
सबै ऊ गट्टा यहाँ फेरि त्यही त
यो एउटा चाहिँ अडिएछ धन्दा खानालाई, मेहनतको फल एउटा चाहिँ,
एउटा चाहिँ ठुलो भएछ।
अरू चाहिँ सबै कुहियो आफै आफै। एउटा चाहिँ खानु पुरा जङ्गल भयो कि यहाँ।
ए घाँसै घाँस। बैगुन पनि छ।
झार मर्ने दबाई हान्दा पनि फेरि फर्सीहरू सबै उयो हुन्छ अरे क्या मुन्टाहरू।
मल धेर भएर नि भाउजू यो घाँस धेरै आएको।
फेरि बाख्रालाई काट्दै दिँदा पनि खाँदैन हो।
यहाँ यहीँ बाख्रा हालिदिनु अब एक दुई दिनमा। ए यो ग्राउन्डमा त हालिदिँदा हुने रहेछ त, यहाँ सानो डोरी बनाएर।
ए बैगुन पनि छ हाम्रोमा।
इस बैगुन
यो चाहिँ बहिनीले नै बिउ ल्याइदिनु भएको
बैगुन त मरेछ नि। यो बैगुन चाहिँ नि भाउजू
छ, दल राखेको छु,
यो जुरुक्कै उखालेर अर्कोतिर रोप्दा पनि हुने रहेछ क्या।
दल राखेको छु। लु फर्सी
गाइज अब म चाहिँ फर्सी उठाउँछु, एकचोटि ट्राई गरौँ, तर फेरि लाग्छ।
मुन्टा मैले मुनि भएको छ, हातमा लिन्छु, ठुलो छ नि त।
ए होस् सक्दिनँ रहेछ। यस्तरी
अस्ति यत्रो थियो, कति छिटो बढ्यो हौ, पहेँलो भयो मुनिको माटोले गर्दा।
ए पहेँलो भइसकेछ।
मैले फर्म ओछ्याइदिएको कुहिन्छ भनेर।
लु 5 केजी रहेछ भाउजू, छ जस्तो लाग्यो, भारी छ त।
5 केजी छ र भारी छ हौ। मैले अस्ति टिपेर पठाइदिनु खोज्दै थिएँ, अनि फेरि दाजुले होस् न अलिक दिनु न।
जाउँ।
यहाँ छ अब मुन्टा र खुर्सानी, ए बोडी र खुर्सानी।
3 छाक बोडी, बोडी र यहाँ बोडी फल्दैछ।
बोडी चाहिँ साह्रै राम्रो भएन पानीले गोदेर।
पानी कति आएको त अनि?
पानी दिन रातै आएको आएकै, तर बोडी फल्दा त राम्रो खालको हो नि, लामो खालको बर्खे बोडी जस्तो, तर फल्नै पाएन पानीले गर्दा।
आम्मामा, कत्रो लामो नि। ए पानीले सबै बोटै मारिदिइसकेछ। ए यो लट्टे त आगोमा आफै उम्रिने रहेछ।
आगो बिउ राखेर छ। खुर्सानी टिप्नुपर्छ अब।
गाइज यहाँ हेर्नु, यहाँ हाम्रो घरमा सुपारी।
कति झऱ्यो हावाले।
यो चाहिँ फेरि नि 20 केजी फल्छ नि फेरि यो एउटा बोटमा, होइन भाउजू?
अस्ति कति धेरै थियो, अस्ति कति धेरै थियो, सबै बिउ राखेको थियौँ, झऱ्यो हावा पानीले।
भनिदिनु त यो। सबै
उता पनि छ सुपारीको बोटहरू।
एउटा बोटमा चाहिँ 20 केजी नि गाइजहरू फेरि।
आँपै एक झुप्पा कति दामी छ। भिडियो गर्नुभयो कि कस्तो हाम्रो घरमा चाहिँ के के खानुहुन्छ गाइज, आउनुहोस् होला।
अघि भिडियो बनाइसकेको छ। ए आँप अनि यो चाहिँ के को बोट भन्नु त? ए सुपारी, दाउरा अनि यहाँ
सुपारी, त्यो चाहिँ दाउरा घाँसको, यो चाहिँ बुवाले रोप्नु भएको है गाइज, सुपारीहरू, बोटहरू, बिरुवा।
बोटहरू। यहाँ भाउजू हेरचाह गर्दै बस्नुहुन्छ। यो काँडे पनि खान्छ।
फल फल्ने बेलामा बुवाले खानु पाउनु भएन, नाता नातिनीले खान्छ भन्नुहुन्थ्यो पहिले।
नाता नातिनीले खाँदैछ नि त अब। ओ अब निस्किएको बारीबाट।
आँपहरू सुपारीहरू
हेलो, के छ?
ठिकै छ हजुर।
आँप त यहाँ कतिचोटि देखाउनु गाइजहरूले आँप हेरेर हेरेर।
कस्तो दामी छ हाम्रो घरमा आँप।
हेलो गाइस, यहाँ देखिए कद्दू
हेलो गाइस,
हेलो गाइज, यहाँ बिट्टा मोड़ से आए है भैया।
सद्दू बना हुआ है।
कैसे हो भैया?
बस बढ़िया है।
बढ़िया है।
कैसा है?
आपका बिजनेस बढ़िया चल रहा है?
हाँ चल रहा है बढ़िया, बिजनेस बढ़िया चल रहा है।
गाइस ल पसिनै पसिना भयो अब चाहिँ।
आप आज कैसे आना हुआ?
आज आना हुआ कि पुण्य दाई से सोच रहे थे कि जाके भेंट घाट करें।
हाँ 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 हो,
पुण्य दाई मेरा जिगरी दोस्त है, इसलिए सोचे कि पैसा भी उठा ले और पुण्य दाई से मिल भी ले, इसलिए आए पुण्य दाई से मिलने के लिए।
ठीक है।
और इनको यूट्यूब में चाहे फेसबुक में जो है इनको लाइक सब्सक्राइब और कमेंट सब कीजिए।
सब्सक्राइब सब कीजिए, बहन को प्यार दीजिए बोलिए ना, है ना?
हम लोग का बहन को, हम लोग का बहन को लाइक कर दीजिए, कमेन्ट कर
यो सिन्दुरे आप हाम्रो दाईको चाहिँ बिजनेस छ।
टिकटक
भैया आपका बिजनेस का नाम बोलिए।
मेरा बिजनेस का नाम है, अभी तो दुकान का नाम है रखे रुस्तम मंसूरी, सिरक दसना बनाउने प्रोप्राइटर रुस्तमै अली हूँ। अनि त्यसमै सबै
नेपाली पनि बोलिदिनु, म नेपालीमा पनि पर्फेक्ट छु है।
सबै बोल्ने थोरै थोरै सबै बोल्नु पर्छ। बिजनेस गर्ने मान्छेले त सबै बोल्नु पर्यो, हिन्दी बोल्नु पर्यो, नेपाली बोल्नु पर्यो।
सबै बोल्नु पर्यो। अच्छा, आप लोग ये खाते हो?
नहीं, ये हमारा नहीं चलता है।
नहीं चलता है ना?
तोडका मासु नै
चोचेको मासु काट्रे है दाई। बहिनी चाहिँ पानीपुरी धमाधुम धमाधुम बनाउँदैछ यहाँ है।
झोला ल्याउनु छुरी फुललाई प्याक
सर्ट भिडियो बनाउनु, सर्ट भिडियो बनाउनु।
पानीपुरी यो चाहिँ सेको है गाइजहरू।
तानपछि
यहाँ है के के बनाउँदैछ बहिनीले। भुँडी चाहिँ अगाइसक्यो।
गर्मी भयो।
सो गाइज, हाम्रो दाइले चाहिँ यहाँनिर भाइको लागि यहाँ यस्तो दामी पिस बनाएर रेडी गरिदिनु भएछ है। अब यो चाहिँ पार्सल दुबई कहाँको लागि भनिदिनु त दाइ?
दुबईको लागि।
दुबईको लागि, भाइको लागि चाहिँ यहाँ मिहिनेत गरेर ल के भन्नु चाहनुहुन्छ त अनि?
साइला भाइलाई
ल नेपालको सुँगुर त एकदम
घरको अर्ग्यानिक
अर्ग्यानिक हुन्छ घरको।
अर्ग्यानिक हुन्छ। अब उताको त अब टेस्ट पनि हुँदैन होला होइन।
घरमै पाल्नु
यसो अब दबाई सबाई सुई सुई के हान्छ होला केमिकलहरू, अब भिटामिन यताउति, त्यही कारण हल्लाको पर्छ। यहाँ त अर्ग्यानिक माने खाएर हुर्किएको हुन्छ।
हुर्केको हुन्छ। भाइको लागि आउँदैछ। यहाँ चाहिँ भाउजू रेडी मारे खोज्ने यता हो।
माने खोज्ने यता।
माने कट
ल एक घन्टा भइसक्यो रक पेपर सिजर सुट गरेको।
भुस भन्नु। र पेपर सिजर र पेपर सिजर
ओइ हुँदैन यत्रोजनामा,
र पेपर सिजर
तिनजनामा मात्रै हुन्छ हौ।
र पेपर सिजर।
यहाँ हेर न सेलाइसक्यो।
खाना देऊ न बहिनीलाई, ढिलो भइसक्यो।
उसले भनेको खेल्ने अरे।
अनि ढिलो भयो त।
ए लो लो खाऊ खाऊ।
यो खाऊ खाऊ, म एउटा खान्छु।
खुट्टा बहिनी कुन लानु नि?
यहाँ
ए दुइटा खाने, 3 4 5 6।
आक्रमण गरिरहेछ।
यो यति सानाले खान्छ यो।
हेर्नु त खुट्टा कुन मम्मीको पार्टीले ठाउँमा खाँदैछ नि त।
सो गाइज, मैले चाहिँ भेष फेरेँ होइन, यहाँनिर दाग लागेको थियो अनि त्यही भएर चाहिँ मैले फेरेँ भेष। अब हामी चाहिँ जाँदैछौँ घरदेखि है। आजको मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। दाइ बाई बाई गएको।
बाई बाई। कोसेली चाहिँ यहीँ छोडेर बाई बाई। म बोकिदिन्छु, हिँड्नु बाटोसम्म।
ल गाइजहरू, हाम्रो घरलाई छोडेर म चाहिँ लागेँ। अब कहिले आउनु भाउजू?
बिर्ता मोडतिर आउनु न अब छुट्टी हुँदा घर आउनु नि, भाउजूले भनिराख्नु पर्छ होइन, आफ्नो घर
अनि
त्यस्तो पाइन्छ
आउनु किन पाइँदैन।
त्यस्तो भए चाहिँ यहाँ हाम्रो दाईहरू हुनुहुन्छ यता है। ल सबैजनाले बाई बाई भनिदिनु,
भन्दैन को
भ्लगमा भ्लग हो, भ्लग बनाउनु हुँदैछ।
भन्नु न छिटो, भ्लग बनाएको छिटो।
बाई गरिदिनु
बाई बाई।
न भाइ।
भाइ अरे।
ल बाई बाई साथीहरू, गाइजहरू सबैजनालाई मेरो भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो like comment share and subscribe गर्नु होला।
एकदम राम्रो हो। like comment
हस् त बाई बाई, रात परिसक्यो। Bye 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 bye.
comment गरिदिनु।